हान्नुपर्छ है भाइ, हान्नुपर्छ। दाइ आज नखेल्ने? के छ भाइ, के छ ए दाइ? Hello, welcome to my new vlog. आज फेरि तपाईँहरूको सामु आएको छु। अरे क्या, र आजको हाम्रो दोस्रो म्याच रहेको छ यार लिगको। अस्ति एउटा गेम स्याक भयो, आज चाहिँ जसरी भए पनि जित्नुपर्ने छ। हामीलाई दबाबै छ, तर आज हामी जित्छौँ पनि, जसरी भए पनि हामी 3 पोइन्ट ल्याउने छौँ। र आजको भ्लग चाहिँ भन्दा पनि गेम चाहिँ आजको बब्बाले खेल्नु पऱ्यो केटाहरूले। आजको गेम चाहिँ केटाहरूले बबाल खेल्नु पऱ्यो, बबाल। जसरी भए पनि हामी जित निकाल्ने छौँ। जय बाँसबारी, जय बाँसबारी, जय बाँसबारी। समीर दाइ छ क्याप्टेन साहब, जित्नुपर्छ होइन आज? जित्नुपर्छ। गुड लक सबैलाई।
अगाडि रकम त्यो चढ्नु
ल आज चाहिँ जसरी भए पनि गेम जित्नुपर्ने छ हाम्रो केटाहरूले, जसरी भए पनि केटा हो।
साइलेन्ट यो गाडीले फेरि।
क्याप्टेन जित्नुपर्ने हुन्छ जसरी भए पनि।
विश्वास श्रेष्ठहरू पो खेल्दो रहेछ सङ्गममा।
श्री पशुपतिनाथ की, श्री पशुपतिनाथ की, श्री पशुपतिनाथ की।
ल ल ल, जय जय जय।
दादा बस्नु
Come on, boys!
यहाँ जुस लिन अरे यही हो।
ए सानी यहाँबाट सर ल ल ल ल ल, आज चाहिँ ला आइपुग्यो आइपुग्यो, एन्फा कम्प्लेक्स आइपुग्यो गाइसहरू। झडो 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 हान्नुपर्छ है पिकी भाइ,
हस् दादा
हान्नुपर्छ है दिमाग, हान्नुपर्छ है बिकी, हान्नुपर्छ है। ए होइन हौ तिमी, ओ बबी हान्नुपर्छ है। अब सेभ गर्नुपर्छ है, हान्नुपर्छ है, हान्नुपर्छ है आज केटा हान्नुपर्छ है। ल फ्रिकिक हान्नुपर्छ है एउटा। ल
ल म बाहिरबाट हानिदिन्छु ल।
ल जरम जरम ल हान्नुपर्छ है आज। ल हान्नुपर्छ है, हान्नुपर्छ है।
उताबाट गर्नुपर्ने कि यहाँ बाहिरबाट
ल त हान्नुपर्छ है आज, हान्नुपर्छ, हान्नुपर्छ है, हान्नुपर्छ, हान्नुपर्छ है भाइ, हान्नुपर्छ है, हान्नुपर्छ है भाइ, हान्नुपर्छ है भाइ।
फिक्स। आज माहौल तताउनु पर्छ होइन। ओके छ त।
तिमीलाई लगेर जान्छु म। एबी के हो के, एउटा खेलाडी ड्यामेज भएको नि हाम्रो। लु जाउँ त आउनु। ल हामी हाफ भएको हौ, हाफ टेन, हाफ टेन।
गेमै सुरु भएर हिँड्छ।
ठिक छ, ठिक छ, यस गुड। एबी बिग टिका के छ भाइ, के छ ए दाइ? तपाईँको के छ, के छ दाइ? ठिक छ दाइ? आज नखेल्ने?
क्याप्टेन नै प्याराफिटा भएपछि त हामीलाई त अलिकति उयो भइगयो नि यार।
दाइ दाइ दाइ, यो भ्लग भाइरल भयो नि अब फेरि। औँठी देखाएको थिएँ, औँठी।
औँठी र घडी हो।
माथि राख्ने हो नि त।
बाबु ठिक छ? हान्नुपर्छ है आज ल। आज जितेर अझ निक्लिनु पऱ्यो है। ए बिट्टी फेरि बमे। ठिक छ, गुड गुड गुड। ठिक छ ठिक छ ठिक छ, गुड दाइ। दाइ कस्तो के छ? All good. सङ्गम के छ, कस्तो छ? ठिक छ, गुड दाइ। यस यस यस। के भयो धिमाल? बिकी गुड, ठिक छ ठिक छ मेरो दाइ। यस
पुलिस मात्रै केही गर्दैन, सन्चै छु नि। बच्चालाई शुभकामना पनि छ उनीहरूले।
विनयदाहरूलाई नोटिस आएछ, विनयदाहरूलाई नोटिस आएको कि विनयदा बक्सर चाहिँ नदेखाइस् अरे है। एल क्याप्टेन दा। Yes guys, welcome to my vlog. Bad touch.
Touch, right touch, mark touch.
Gurung अट्याकमा रहनेछन् र त्यसै गरी रेफ्रीको विसल र कमेन्ट्री बक्सबाट म अभय बस्ने त्यहाँहरूलाई आजको यो दोस्रो खेलमा पुनः एकपटक स्वागत गर्न चाहन्छु। अन्नपूर्ण क्लब आरसिटी विरुद्ध बाँसबारी फुटबल क्लब प्रदर्शन आएको थियो, आकाश थापा रहेका थिए त्यसपटक। सरोज दर्लामी अट्याकिङ मुभ बनाउने क्रममा बाँसबारी, दिपेश गुरुङ अझै पनि सरोज दर्लामी लफ्ट पास त्यहाँ पनि कोमल ग्याप खोज्दै टर्न गर्दै कोमल, राम्रो मुभ त्यहाँ कोमलबाट।
बिकिरा, तपाईँ बाँसबारीको फ्यान हुनुहुन्छ, तपाईँ बाँसबारीको समर्थक हुनुहुन्छ भने तपाईँको लागि यो आनन्ददायी दिन। बाँसबारी अझै पनि अट्याकमा, बाँसबारी फुटोक देखाउने क्रममा बाँसबारी, सरोज दर्लामी लङ छ, Saroj Darlami with the banger, right foot of the प्रयास। सरोज दर्लामी कुनै पनि मौका दिने छैनन् सोनम वाइबा तामाङलाई। खेलको सुरुवाती 16 मिनटमा अग्रता लिन सफल त्यहाँ भने सरोज दर्लामी। सरोज पुनः एकपटक बल माग गरिरहेका छन्, त्यहाँ टच, ओ त्यो मौका, त्यो गोल गल्ती गर्ने छैनन् बाँसबारी क्लबका खेलाडी र त्यो सेलिब्रेसन पनि त्यत्तिकै उत्कृष्ट। Bansbari club unstoppable, unstoppable Bansbari club. यहाँ को थ्रिलर देख्न पाएका छौँ यहाँ हामीले। 4 गोल त यस लिगमा पहिला पनि भएका छन्, तर पनि यस किसिमको कमब्याक र नाटकीय खेल र अब पनि यो पेनाल्टी देख्न सक्छौँ रिप्लेमा। पेनाल्टीको माग गरिरहेका थिए इनिसियल्ली बिक्की राई र अन्त्यमा त्यो इसारा म्याच रेफ्री श्याम दनुवारबाट रिप्लेमा देख्न सकिरहेका छौँ र चोटिल पनि देखिएका छन् र स्ट्रेचरको माग गरिएको छ त्यहाँ उनको लागि। हामीलाई लाग्दै थियो हिजो भएको झापा फुटबल क्लब विरुद्ध मध्यपुर युथ एसोसिएसनको फुटबलको म्याच नै यो लिगको सर्वोत्कृष्ट म्याच रहेको थियो भनेर आज हामीलाई गलत साबित गर्दै दुवै टोली। र परिवर्तनको इसारा त्यहाँ देख्न सक्छौँ फ्यान्सहरू। र त्यो पेनाल्टी कसले प्रहार गर्नेछ? त्यो पेनाल्टी दोस्रो हाफमा मैदान प्रवेश गरेका गोलकिपर सुदीप गिरीका लागि त्यो परीक्षा। म्याच रेफ्रीसँग केही चर्चा गर्दै सुदीप गिरी र कप्तान सुसन लामा सम्भवतः आउनेछन्। सेन्टर ब्याक सङ्गम खाँ ठकुरी, के यो सेभ रहनेछ या जाली चुम्नेछ यो बल? अग्रता लिने मौका बाँसबारीका लागि त्यहाँ छन् सङ्गम। सङ्गम दायाँ जानेछन् या बायाँ? सङ्गमको त्यो बल र गोल गर्न सफल त्यहाँ भने सङ्गम खाँ ठकुरी। पावरमा गएका थिएनन्, प्लेसमेन्टमा गएका थिए सङ्गम खाँ ठकुरी, कुनै पनि मौका दिएनन् त्यहाँ सुदीप गिरीलाई। सङ्गम खाँ ठकुरीले लाग्दै थियो एक अङ्क। यदि पहिलो हाफको स्कोर लाइनबाट नै यो जित आएको थियो भने सहज जित भन्न सक्थ्यो। र त्यहाँ बिकी राई अगाडि बढिसकेका छन्। बिकी राई, बिकी राई, बिकी राई फ्लिक गर्दै बिकी राई, अब भने अवसर रहने छैन अन्नपूर्ण क्लब आरसिटीका लागि। पहिलो हाफमा 2 गोल, दोस्रो हाफमा 2 गोल, बाँसबारी क्लब अनस्टपेबल। एक समयमा लाग्दै थियो अन्नपूर्ण क्लब आरसिटी यो खेलमा फर्कियो। अन्नपूर्ण क्लब आरसिटी एक अङ्क पनि लाने थियो, तर बिकी राई हतार गरेनन् त्यहाँ, रिड गरे गोलकिपरलाई। सुदीप गिरी लाइनबाट अगाडि आएका थिए त्यहाँ। युकेश तामाङ
Substitution for Bansbari Club. Jersey number 14, Sanjay Dhumal is replaced by jersey number 44, Yukesh Tamang.
बिकी राई, बिकी राई फुटक देखाउँदै, बिकी राई कटब्याक निकाल्दै त्यहाँ बिकी, त्यहाँ पनि बिकी राई, बिकी राई यसपटक भने goal keeping brilliance. Saroj Darlami, Saroj Darlami outside फुटबाट गरेको त्यो प्रहार बाटोमा। निखिल, निखिल विरुद्ध सरोज, सरोज फिजिकलिटी देखाउँदै त्यहाँ केही टाइम बाई गर्न चाहन्छन् सरोज, त्यो प्रेसरबाट सहज ढङ्गले निस्कन सफल सरोज र लङ बल त्यहाँ बिकी राई, यसपटक बिकी राई र आकाश थापा, आकाश थापा र गोलकिपर सुदीप गिरी। यसै कामका लागि बाँसबारी क्लबले दोस्रो हाफमा मैदान प्रवेश गराएको थियो त्यहाँ सुदीप गिरीलाई। पाँचौँ गोलबाट निकै निकै नै नजिक थियो त्यहाँ बाँसबारी क्लब। पुनः एकपटक आकाश थापा, केही समय अगाडिको गल्ती सच्याउने मौका थियो तर अमर श्रेष्ठ मौका दिने छैनन्। क्रस त्यहाँ फ्लिक गर्दै त्यो बल बिकी कन्ट्रोल प्लेसमेन्टमा जान चाहन्थे, त्यहाँ पस्कन चाहन्थे, ले त्यो पास रिलिज गर्न पाउने छैनन् र म्याच रेफ्री श्याम दनुवारको विसल र यो रोमाञ्चक रोमाञ्चक खेलको अन्त्य, यो नाटकीय खेलको अन्त्य। बाँसबारी क्लब लैजानेछ आफ्नो 3 पोइन्ट यहाँ।